नमस्ते, गुड मर्निङ। नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर अर्थात् सहायक निर्देशक पोस्टको तयारीमा जुटिरहनुभएका तपाईहरु सम्पूर्णमा नमस्कार। म राजकुमार बस्नेत आजको अर्को डेमो क्लास लिएर उपस्थित भएको छु। आज हामी तपाईहरुको इकोनोमिक पोलिसीसँग सम्बन्धित भएर बेसिकली फिस्कल पोलिसी र स्टेबलाइजेसनलाई जोडेर चाहिँ आजको क्लास तयार गरिएको छ। जस्तो इकोनोमीमा कुनै पनि प्रब्लम्स आयो, मानिलिउँ अनइम्प्लोइमेन्टसँग रिलेटेड प्रब्लम्स भन्नुहोस्, अर्थात् इकोनोमिक ग्रोथसँग रिलेटेड प्रब्लम्स भन्नुहोस्, अर्थात् business cycle, economy ups and down हैन, इकोनोमी चाहिँ ट्रेड साइकल अर्थात् व्यापार चक्र भनेर पनि भन्छ। सो कहिले धेरै ह्वात्तै माथि बढेर जाने, कहिले चाहिँ धेरै मन्दीको अवस्था आउने, रिसेसनको अवस्था आउने हैन, धेरै फ्लक्चुएसन भएर गयो। अर्थात् अहिले नेपालको चाहिँ जेनरली अलिकति केही लेभलको मन्दी छाइराखेको छ भनेर भनिन्छ। विभिन्न म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू हेर्दाखेरि मन्दी देखिन्छ नै। सो यो मन्दीको अवस्थामा कस्तो फिस्कल पोलिसी ल्याउनुपर्छ, ओभरअलमा फिस्कल पोलिसी र यसको स्टेबलाइजेसन हैन, अर्थतन्त्रको स्टेबलाइजेसन अर्थात् स्टेबलाइजेसन अथवा economic stabilization through fiscal policy, अर्थात् फिस्कल पोलिसी मार्फत आर्थिक स्थायित्वसँग सम्बन्धित भएर आजको क्लास ल्याइएको छ। सो क्लास सुरु गरौँ। आज मिति 2081 साल असार 30 गते सोमबार। आज हामी के पढ्छौँ भने economic stabilization through fiscal policy. Economic stabilization through fiscal policy अर्थात् वित्तीय नीति मार्फत आर्थिक स्थायित्व, आर्थिक स्थायित्व यी कुरामा हामीले फोकस गर्छौँ। यो भनेको आर्थिक स्थायित्व पहिला बेसिक कन्सेप्ट बुझ्छौँ, यो आर्थिक स्थायित्व भनेको के हो, त्यस पछाडि हामी फिस्कल पोलिसी के हो भनेर बुझ्छौँ, अनि बाँकी कसरी यसका इन्स्ट्रुमेन्ट्सहरू युज गरेर, यसका उपकरणहरू युज गरेर अर्थतन्त्र, कुनै पनि अर्थतन्त्रको आर्थिक स्थायित्व हासिल गरिन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्छ। सो यो टपिक पढ्नको लागि पहिला इकोनोमिक स्टेबलाइजेसन भनेको के हो मैले सरर एक्सप्लेन गरेँ। त्यो म अहिले क्वेसन एन्सर बेसिसमा म गइनँ, फेरि पनि बेसिक कन्सेप्ट बुझाउँछु, त्यस पछाडि हामी क्वेसन एन्सर बेसिसमा जान्छौँ। साथीहरू जो जहाँबाट जोडिनु भएको छ यो पब्लिक क्लासमा, यो नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टरको तयारी गर्ने सोच हुनुभएका विद्यार्थी साथीहरूलाई लक्षित गरेर यो क्लास सञ्चालन गरिएको छ र यो क्लास चाहिँ डेमो क्लास हो। हाम्रो साउन 1 गतेबाट बृहत रूपमा यो क्लास सञ्चालन हुँदैछ। पहिला आज कन्सेप्ट दिन्छु म। जस्तो फर इक्जाम्पल यहाँ इकोनोमिक स्टेबलाइजेसन भनेको के हो र यो फिस्कल पोलिसी भनेको के हो, यो दुईटा कुरा जानेको हुनुपर्छ यो क्वेसनको आन्सर दिनलाई, ठिक छ। सो आर्थिक स्थायित्व भनेको के हो पहिला मैले हेरेँ है त। Economic stabilization, आर्थिक स्थायित्व। आर्थिक स्थायित्व भनेको के हो त्यो कुरा हामीले हेर्नुपर्छ। जेनरली इकोनोमीमा विभिन्न किसिमका उतार चढावहरू आउने गर्दछन्। त्यो उतार चढावहरू के केलाई हामीले विभिन्न नाम दिने गरेका छौँ। त्यो उतार चढावहरू के के को कारणले आउँछ भन्ने कुरा म सर एक्सप्लेन गर्छु। जस्तो इकोनोमीमा के कारणले फ्लक्चुएसन हुन्छ, अर्थात् इकोनोमीमा के कारणले चाहिँ व्यापार चक्र भन्नुहोस् अथवा जेनरली ट्रेड साइकल्स भन्नुहोस्, त्यो आउने गर्दछ। सो त्यो कुरा पहिला हामीले आइडेन्टिफाई गर्नुपर्छ। फर इक्जाम्पल, इकोनोमीमा अनस्टेबल, इकोनोमी अनस्टेबल हुँदा के भनिन्छ भन्ने कुरा, एउटा इन्फ्लेसन भयो भने है, एउटा इन्फ्लेसन भयो, मुद्रास्फीति भयो भने हामीले एउटा मुद्रास्फीति भयो भने त्यसले चाहिँ इकोनोमीलाई हैन जुन एउटा डिजायर अपेक्षा गरिएको लेभलमा जानु पर्थ्यो त्यो लेभलमा नलगेर त्यो चाहिँ त्योभन्दा माथि लान सक्छ मुद्रास्फीति भयो भने। अर्को डिफ्लेसन, डिफ्लेसन भनेको यसकै अपोजिट हो है त। इन्फ्लेसन मुद्रास्फीति हैन, सो डिफ्लेसन भनेको इन्फ्लेसनको अपोजिट। दोस्रो इन्फ्लेसन डिफ्लेसन भइदियो भने पनि इकोनोमी अनस्टेबल हुँदो रहेछ, अस्थिरता हुँदो रहेछ, त्यसलाई स्थिरता ल्याउनु पर्छ। इन्फ्लेसन डिफ्लेसन दुईटै इकोनोमीका नराम्रा पक्षहरू हुन्। सो यो दुईटैलाई सल्भ गर्नुपर्छ। भनेको मतलब इन्फ्लेसन भयो भने अर्थतन्त्रको प्राइस लेभल बढ्दै गएको हुन्छ, डिफ्लेसन भयो भने प्राइस लेभल घट्दै गएको हुन्छ। प्राइस लेभल बढ्दै गयो भने बेसिकल्ली कन्ज्युमर्सहरूलाई, उपभोक्ताहरूलाई, जो किनेर खाने वर्ग छ तिनीहरूलाई गाह्रो हुन्छ, समस्या हुन्छ। सो कन्ज्युमर्सहरूलाई चाहिँ समस्या हुँदो रहेछ, त्यो it is not good. Price घट्दै गयो भने प्रोड्युसर्सहरूले, जस्तो पोहोर 500 रुपियाँ पर केजी बेचेको सामग्री यसपालि 400 रुपियाँमा बेच्नु पर्यो भने अब प्रोडक्सन सेक्टर्स भन्नुहोस् अथवा व्यापार क्षेत्र भन्नुहोस्, बिजनेस सेक्टर्स चाहिँ डिमोटिभेट हुन्छ, उनीहरूलाई उत्प्रेरणा मिल्दैन, उनीहरूले के गर्न सक्दैन त अब फर्दर व्यापारलाई चाहिँ बढाएर लान सक्दैन। सो यसरी प्राइस घट्यो भने प्रोड्युसरहरू, उत्पादकहरू चाहिँ डिमोटिभेट हुन्छन्, उत्पादकहरू चाहिँ उनीहरूलाई प्रेरणा मिल्दैन हैन। सो यो घट्नु पनि नराम्रो हो, प्राइस बढ्नु पनि नराम्रो हो रहेछ, त्यसलाई नियन्त्रण गर्नुपर्छ। अर्को कहिलेकाहीँ इकोनोमीमा चाहिँ विभिन्न किसिमका फ्लक्चुएसनले केले आउने गर्दछ त भन्दाखेरि बिजनेस साइकल भनेर भन्छ। सो बिजनेस साइकललाई हामीले बिजनेस साइकल आउँदछ। बिजनेस साइकल अभियसली यसले के क्रिएट गर्दछ त भन्दाखेरि कहिले इकोनोमी हैन प्रोस्पेरिटीतिर जाने, समृद्धतिर जाने, कहिले इकोनोमी मन्दीतिर जाने, आर्थिक मन्दी हैन। यो बिजनेस साइकललाई मैले देखाएँ। जस्तो इकोनोमिक एक्टिभिटी, यो इकोनोमी भनेको के हो? मैले इकोनोमी भन्दैछु, त्यो भनेको के हो? इकोनोमी भनेको आर्थिक गतिविधिहरू हो। आर्थिक गतिविधि भनेको के हो? उत्पादन, उपभोग, विनिमय, वितरण हैन, प्रोडक्सन, कन्जम्सन, एक्सचेन्ज, डिस्ट्रिब्युसन, यस्ता एक्टिभिटिजलाई हामीले इकोनोमिक एक्टिभिटिज भनेर भन्छौँ। अर्थतन्त्रमा हुने समग्र एक्टिभिटिजलाई, त्यो समग्र एक्टिभिटिजलाई केले रिप्रेजेन्ट गरिन्छ भन्दा generally GDP, gross domestic product, जिडिपीले represent गरिन्छ। सो आर्थिक गतिविधि भनेको के हो रहेछ त? प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज लगायतका कुराहरू पर्दछन्। अब त्यसलाई केले रिप्रेजेन्ट गरिन्छ? जिडिपीले रिप्रेजेन्ट गरिन्छ हैन, कुल ग्राहस्थ उत्पादनले, ग्रस डोमेस्टिक प्रोडक्टले। सो जिडिपीले आर्थिक गतिविधिलाई रिप्रेजेन्ट गर्छ भने त्यो जिडिपीको मुभमेन्ट हेरिन्छ कुनै पनि अर्थतन्त्रमा, जिडिपी कतातिर गइरहेको छ भनेर। सो यसरी जिडिपी चाहिँ यसरी मुभमेन्ट गइरहेको छ भने अब हामीले के भन्छौँ? इकोनोमीमा बिजनेस साइकल आएछ। यो बिजनेस भनेको व्यापार भनेर नबुझ्नुहोस्, ट्रेड साइकल पनि भनिन्छ यसलाई, अर्थतन्त्रको साइकल हो भनेर बुझ्नुहोस्। साइकल भन्ने बित्तिकै अप एन्ड डाउन हैन, कहिले माथि जाने कहिले तल जाने, यस्तो किसिमको मुभमेन्ट, यसलाई चाहिँ हामीले के भन्छौँ त? यो चाललाई चाहिँ साइकल भनेर भनिन्छ।
सो अर्थतन्त्र एउटा एभरेज लाइनभन्दा माथि गयो भने त्यो पनि धेरै नराम्रो, किनभने एक्सिडेन्ट हुन सक्छ। त्यो तल झऱ्यो भने पनि नराम्रो हो, यसलाई मन्दीको अवस्था भनिन्छ, त्यो पनि नराम्रो हो, त्यसलाई पनि कन्ट्रोल गर्नु छ। सो अब यसको मतलब के हो त? बिजनेस साइकलमा, अर्थतन्त्रमा कहिले इन्फ्लेसन आउन सक्दो रहेछ, कहिले डिफ्लेसन आउन सक्दो रहेछ। यो बिजनेस साइकलभित्र दुईटा कुरा पर्छन्, एउटा बुमको अवस्था हुन्छ हैन, बुम भनेको समृद्ध हुँदै सोचे भन्दा धेरै ग्रो भएर जानु। अर्को रिसेसनको अवस्था हुन्छ। यो चाहिँ रिसेसन भनेको मन्दीको अवस्था, मन्दी। ल, यस्ता खालका समस्याहरू, यस्ता खालका जुन हामीले यहाँ नाम दिएका छौँ, इन्फ्लेसन, डिफ्लेसन, बुम, रिसेसन, यी कारणले गर्दाखेरि अर्थतन्त्र फ्लक्चुएसन भइरहन्छ। यिनै कारण होइन, त्यो भइसके पछाडिको अवस्थालाई जनाउने एउटा इन्डिकेटर्स हो। आर्थिक मन्दी भएछ भनेपछि आर्थिक गतिविधिहरू स्लो डाउन भए भन्ने कुरा हो। आर्थिक गतिविधिभित्र के के पर्दा रहेछन् त? उत्पादनका कुरा पर्दा रहेछन्, उपभोगका कुरा पर्दा रहेछन्, हैन, वितरणका कुरा पर्दा रहेछन्, विनिमयका कुराहरू पर्दा रहेछन्। सो भनेको मतलब प्रोडक्सन, कन्जम्सन, डिस्ट्रिब्युसन, एक्सचेन्ज लगायतका एक्टिभिटिजहरूसँग चाहिँ त्यो सबै घटेर जाँदो रहेछ। कम्पनीहरूको नाफा घटेर जान्छ, रोजगारी बेरोजगारी बढेर जान्छ, व्यापार व्यवसाय चल्दैन है त, कम्पनीहरूलाई रेभेन्यू आम्दानी प्राप्त हुँदैन, ट्याक्स तिर्न सक्दैनन्, अनि लगायतका जे जे एक्टिभिटिजहरू छ त्यो चाहिँ सबै मन्दी भएर जान्छ, स्लो डाउन भएर जान्छ। समृद्धि भनेको जस्ट रिसेसनको अपोजिट हो है त। सो यस्ता कुरालाई सल्भ गर्नु छ। जेनरली के चाहिन्छ त? फिस्कल पोलिसी चाहिन्छ, मोनिटरी पोलिसी चाहिन्छ। अहिले हामीले मोनिटरी पोलिसी डिस्कसन गर्दैनौँ, आजको हाम्रो क्लास फिस्कल पोलिसी भएकोले अब यो सबैलाई सल्भ गर्नुपर्छ। के चाहिँ गर्ने? यो मन्दी भएकोलाई अब केतिर लाने? समृद्धतिर लाने। मन्दी भएको अवस्थालाई एउटा डिजायर अर्थतन्त्रले जुन लेभलको चाहिएको छ, जस्तो नेपालको लागि नेपालको आर्थिक ग्रोथ, इकोनोमिक ग्रोथ, सबै इकोनोमिक स्टेबिलिटी, आर्थिक स्थायित्व हासिल गर्दै जुन लेभलको चाहिएको छ त्यो लेभलमा लाने, त्यो वाञ्छनीय एउटा सीमामा राख्ने गरिँदो रहेछ। यो मुद्रास्फीति, यो डिफ्लेसन, यी सबैलाई कन्ट्रोल गरेर एउटा जुन लेभलमा राख्नुपर्ने हो त्यो लेभलमा राख्न चाहिँ के चाहिने रहेछ त? फिस्कल पोलिसी चाहिन्छ। अब अहिले जस्तो कोभिड-19 आयो, फेरि पनि फिस्कल पोलिसी, अर्थक्वेक 2015मा आए जस्तो भुइँचालो अर्थक्वेक आयो, फेरि पनि फिस्कल पोलिसी। सो फिस्कल पोलिसीका धेरै रोल रहेछ, धेरै के रहेछ त यसको भूमिका रहेछ। त्यसो भए के हो त फिस्कल पोलिसी? ल, फिस्कल पोलिसी के हो? म हाम्रो आजको क्वेसनमा गएको छुइनँ, एकछिनमा जान्छु, पहिला बेसिक कन्सेप्ट दिँदैछु है। फिस्कल पोलिसी के हो? फिस्कल पोलिसी भनेको एउटा इकोनोमिक पोलिसी हो। जेनरली कन्ट्रीले अवलम्बन गरेको एउटा वित्तीय नीति हो हैन, म्याक्रो इकोनोमिक बृहत वित्तीय नीति हो। यसमा इकोनोमीको एक्टिभिटिजहरूलाई हैन सरकारको खर्च र ट्याक्सेसन कर मार्फत एडजस्टमेन्ट गरेर समय समायोजन गरेर आर्थिक गतिविधिहरूलाई हैन एउटा प्रमोट गर्दै अर्थात् त्यसलाई चाहिँ सपोर्ट गर्दै जुन लेभलको आर्थिक वृद्धि हैन रोजगारी लगायतका जुन उद्देश्यहरू राखिएको छ त्यो उद्देश्य प्राप्त गर्ने नीति चाहिँ फिस्कल पोलिसी हो। त्यो भनेको के हो म लेखिदिन्छु। फिस्कल पोलिसी भनेको के हो? म भाषा लेख्दिनँ, साङ्केतिक रूपमा लेखिदिन्छु। नेपालीबाट तयारी गरिरहनुभएका, इङ्ग्लिसबाट तयारी गरिरहनुभएका, नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर अर्थात् सहायक निर्देशक पोस्टको तयारी गरेर हैन मेरो आफ्नो करियर चाहिँ नेपाल राष्ट्र बैंकबाट स्टार्ट गर्छु भनेर भन्ने सोचले बसिरहनुभएका तपाईँहरू सम्पूर्ण जो जहाँबाट जोडिनु भएको छ, यो नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर पोस्टको तयारीको क्लास भइरहेको छ, अर्थात् सहायक निर्देशक पोस्टको तयारीको क्लास भइरहेको छ। जस्तो मार्केटमा के हल्ला छ भने यो नेपाल राष्ट्र बैंकको कोर्स अलिकति लेन्दी छ, यो चाहिँ अलिकति ट्यालेन्ट स्टुडेन्टले मात्रै पढ्न सक्छ अथवा यो चाहिँ धेरै डिफिकल्ट छ, एडभान्स छ, त्यस्तो बाहिर मार्केटमा सुनिन्छ, त्यस्तो होइन। मेहनत गर्ने भनेको मध्यम वर्गीय, मध्यम लेभलका विद्यार्थीहरूले धेरै मेहनत गर्ने हुन्छ। उनीहरूले एउटा सङ्घर्ष के हो भन्ने कुरा बुझेको हुनाले सो त्यस्ता साथीहरूले चाहिँ अझ धेरै सक्सेस रेट हेर्ने हो भने नेपाल राष्ट्र ब्याङ्कमा हाई सक्सेस रेट भनेको त्यो अलिकति मिडियम लेभलका स्टुडेन्ट्सहरूको छ। अभियसली ट्यालेन्ट स्टुडेन्टले पनि जोड्ने नै हो। ट्यालेन्ट स्टुडेन्टको लागि त झन् त्यसै यो मटेरियल्स त्यही एउटा डिजायर अथवा यो मोस्ट इम्पोर्टेन्ट नै हुनसक्छ। तपाईँहरूले यदि ब्याङ्क, नेपाल राष्ट्र बैंक जस्तो गरिमामय पोस्टमा एसिस्टेन्ट डाइरेक्टर जस्तो भएर हैन काम गर्न आफैमा यो चाहिँ एउटा गौरवान्वित विषय पनि हो, त्यो पोस्ट पनि त्यस्तै हो। त्यही भएर यही पोस्टमा तपाईँ तयारी गर्न चाहनुहुन्छ, मेरो सपना, मेरो जपना, मेरो ध्यान, मेरो दृष्टि सबै नेपाल राष्ट्र बैंक हो, नेपाल राष्ट्र बैंकको अफिसर हो, एसिस्टेन्ट डाइरेक्टर हो भन्ने सोचमा हुनुहुन्छ भने प्लिज जोइन गर्नुहोस्। यो क्लास जोइन गर्दा तपाईँहरू मास्टर्स गर्दै हुनुहुन्छ भने पनि जोइन गर्नुहोस्, यसपालि पढ्नुहोस्, अर्कोचोटि इक्जाम दिनुहोस्, अर्कोचोटि अलिकति तयारी गर्नुहोस्, तपाईँको तयारी पुग्छ, बेस्ट हुन्छ है त। सो फिस्कल पोलिसी भनेको के हो, वित्तीय नीति भनेको के हो त? वित्तीय नीति भनेको मैले अघि के भने, केही अर्थतन्त्रका केही गोल्सहरू हुन्छन्, ती गोल्सहरू हैन जेनरली आर्थिक लक्ष्यहरू भनेर भनिन्छ। सो त्यो गोल्सहरू, अर्थतन्त्रका केही गोल्सहरू, यसलाई लक्ष्यहरू भनेर भन्नुहोस्, लक्ष्यहरू हुन्छन्। ती लक्ष्यहरू भनेको के हो त भन्दाखेरि एउटा चाहिँ आर्थिक वृद्धि होला हैन, ग्रोथ होला, आर्थिक वृद्धि होला। दोस्रो के छ त भन्दाखेरि पूर्ण रोजगारी होला। ल तेस्रो के होला त, मैले यहाँ तपाईहरुलाई सो नेपालीबाट साथीहरूले नेपालीबाट लेख्दा हुन्छ है। यो ग्रोथ भयो हैन, रोजगारी इम्प्लोइमेन्ट भयो, रोजगारी हैन, यसका लक्ष्यहरू म अहिले सरसर्ती भनिदिन्छु। त्यस पछाडि आर्थिक स्थायित्व हैन, इकोनोमिक स्टेबिलिटी अथवा स्थायित्व मात्रै भन्दा नै हुन्छ। लगायतका अरू गोल्सहरू छन्, जस्तो गरिबी निवारणका कुराहरू छन्। त्यस्तै गरेर इक्विटेबल डिस्ट्रिब्युसन अफ रिसोर्सेस, समान वितरण भनेर भन्छ हैन, सम्पत्ति र आयको समान वितरण भनेर भन्छ। त्यस्तै गरेर अप्टिमम एलोकेसन अफ रिसोर्सेस, उच्चतम बाँडफाँड हैन, जुन आर्थिक स्रोतहरू छ, साधनहरू छ, त्यसको सही बाँडफाँड, उच्चतम बाँडफाँड हैन, ती पनि रहेको छ। लगायत यसका केही लक्ष्यहरू हुन्छन्। लक्ष्यहरू, त्यो लक्ष्यहरू कहाँ हुन्छ? तपाईहरुले जेनरली त्यो लक्ष्य पञ्चवर्षीय योजनामा हेर्नुभयो भने नै हुन्छ, बजेटमा हैन, जेनरली धेरै वर्षको बजेटलाई हामीले कभर गर्यौँ भने पनि हुन्छ। अरू स्पेसल पोलिसीहरू हुन्छन्, जस्तो नेपालले पछिल्लो समय 1990s देखि अवलम्बन गरेको पोलिसी भनेको आर्थिक उदारीकरणको नीति हो, इकोनोमिक लिबरलाइजेसन पोलिसी हो हैन। त्यो पोलिसीमा भएको व्यवस्था, त्यो कुरा प्राप्त गर्नु छ। हामी ग्लोबलाइजेसन, प्राइभेटाइजेसन त्यस्ता इकोनोमिक रिफर्म्सहरू मार्फत चाहिँ आर्थिक लक्ष्यहरू, यी गोल्सहरू प्राप्त गर्ने तर्खरमा पनि रहेछौँ। सो यो गोल्सहरू प्राप्त गर्नको लागि कहिलेकाहीँ के हुन्छ त, अर्थतन्त्रमा चाहिँ let's say यो चाहिँ इकोनोमी भयो, यो चाहिँ इकोनोमी अर्थतन्त्र भयो, यो इकोनोमीभित्र भएका यी गोल्सहरू हुन्। तर कहिलेकाहीँ इकोनोमी चाहिँ यस्तो फ्लक्चुएसन होइन, अप्स एन्ड डाउन मुभमेन्टमा गइदिन्छ, सधैँ एकनासको हुन्छ भन्ने हुँदैन। किन मुभमेन्टमा जान्छ भन्दाखेरि यहाँ हजारौँ कन्ज्युमर्सहरू हुन्छन्, हजार लाखौँ कन्ज्युमर्सहरू हुन्छन्, करोडौँ कन्ज्युमर्सहरू, कन्ज्युमर्सहरू भन्नाले उपभोक्ताहरू हुन्छन्, तिनीहरूको बिहेभियर, अनि लाखौँ उत्पादकहरू हुन्छन्, प्रोड्युसर्सहरू हुन्छन्, तिनीहरूको बिहेभियर, त्यत्तिकै लाखौँ बजार हुन्छ यहाँ, प्रत्येक प्रोडक्टको बजार, उनीहरूको बिहेभियर त्यहाँ, त्यस्तै गरेर फर्म्सहरू हुन्छ, गभर्मेन्ट्सहरू छन् हैन, मार्केट फोर्सेसहरू छ, डिमान्ड सप्लाई, यी सबैका इन्टरेक्सनले गर्दा के हुन्छ त अर्थतन्त्र सधैँ स्टेबल भएर, स्थिर भएर चल्दैन। कहिले तल गइदिन्छ, कहिले माथि गइदिन सक्छ। त्यसलाई हामीले व्यापार चक्र पनि भनेर भन्छौँ। सो त्यस्तो अवस्था आयो भने यी लक्ष्यहरू प्राप्त गर्न सकिँदैन। इकोनोमीलाई जता जान्छ त्यतै छोडिदियो हैन, इकोनोमीमा यसरी मुभमेन्ट धेरै अस्थिरता हुन छोडिदियो भने यी लक्ष्यहरू हासिल गर्न सकिँदैन। हाम्रो टार्गेट भनेको यी लक्ष्यहरू हासिल गर्नु छ। सो के गर्ने त भन्दाखेरि यहाँ भएका इकोनोमिक एक्टिभिटिजहरू अर्थात् अर्थतन्त्रका गतिविधिहरूलाई एउटा वाञ्छनीय सीमामा, एउटा लिमिटमा राखेर, एउटा लेभलमा राखेर यी लक्ष्यहरू हासिल गर्नलाई सहज गर्ने चाहिँ पोलिसी चाहिन्छ। त्यो पोलिसी भनेको नै के हो त? त्यो पोलिसी भनेको चाहिँ अब फिस्कल पोलिसी हो, वित्तीय नीति हो। So what is fiscal policy? तपाईँलाई डेफिनेसन आयो। फिस्कल पोलिसी भनेको के हो? फिस्कल पोलिसी भनेको एउटा आर्थिक नीति हो। त्यसले अर्थतन्त्रका मुख्य उद्देश्यहरू, सर्ट टर्म उद्देश्य, लङ टर्म उद्देश्य, मिडियम टर्म उद्देश्यहरू हैन, मैले अल्पकालीन, मध्यकालीन, दीर्घकालीन लक्ष्यहरू हैन हासिल गर्नको लागि आर्थिक गतिविधिहरूमा हैन, आर्थिक गतिविधिहरूलाई इन्फ्लुएन्स भनेको प्रभाव पार्दै सरकारी खर्च र ट्याक्सेसन भनेको करले आर्थिक गतिविधिहरूलाई प्रभाव पार्दै जुन लक्ष्यहरू छन् ती लक्ष्यहरू हासिल गर्नको निमित्त इन्ट्रोड्युस गरिएको पोलिसी भनेको फिस्कल पोलिसी हो रहेछ। फेरि पनि मैले जोडेँ, अर्थतन्त्रका केही लक्ष्यहरू हुन्छन् जुन लक्ष्यहरू अल्पकालीन हुन सक्छन् सर्ट टर्म हैन, मध्यकालीन हुन सक्छ मिडियम टर्म, अनि दीर्घकालीन हुन सक्छ लङ टर्म। त्यस्ता लक्ष्यहरू हासिल गर्नको लागि सरकारले आर्थिक गतिविधिहरूलाई एउटा सर्टेन लेभलमा मेन्टेन राख्नुपर्छ। त्यो मेन्टेन राख्दाखेरि मुख्य दुईटा उपकरणहरू सरकारसँग हुन्छ। त्यो भनेको सरकारले गर्ने खर्च र ट्याक्सेसन। सो यही खर्च र ट्याक्सेसनलाई एडजस्टमेन्ट गरेर आर्थिक गतिविधिहरूलाई एउटा लिमिटमा, एउटा जुन डिजायर लेभल छ, अपेक्षित स्तर छ, त्यो अपेक्षा गरिएको स्तरमा राखेर अर्थतन्त्रका सर्ट टर्म, मिडियम टर्म र लङ टर्म गोल्सहरू हासिल गर्नको निमित्त इन्ट्रोड्युस गरिएको पोलिसी फिस्कल पोलिसी हो। फेरि पनि मैले जोडेँ। सो फिस्कल पोलिसी, यसको नोट्स तपाईँहरूलाई एक्ज्याक्टली आन्सरै बनाएर चाहिँ कम्प्लिट आन्सर बनाएर आउँछ। त्यही भएर नोट्समा चाहिँ के बुझ्नुहुन्छ त, कसरी कति लेख्नुपर्ने रहेछ भनेर नोट हेरेर बुझ्नुहुन्छ। क्लासबाट के बुझ्नुहुन्छ, कन्सेप्ट के रहेछ भनेर तपाईँहरूले बुझ्नुहुन्छ। सो साथीहरू जो जहाँबाट जोडिनु भएको छ, हामीले यसरी पढ्दै गर्दा तपाईँसँग एउटा कपी हुनुपर्छ, तपाईँसँग एउटा बलपेन हुनुपर्छ। त्यो मैले जे जे यहाँ कुरा पढाउँछु त्यसको मेन मेन कुरा, मेजर कुराहरू तपाईँले टिपोट गर्दै जानुपर्छ है त। Good morning Dipendraji. So now अब फिस्कल पोलिसी के हो भन्ने कुरा तपाईँहरूले बुझ्नुभयो होला। यसमा चाहिँ के छ त, सरकार छ, सरकारले दुईटा इन्स्ट्रुमेन्ट्सहरू, एउटा खर्च, सरकारी खर्च, अर्को कर, यी दुईटा उपकरणहरू हुन्। यो फिस्कल पोलिसी वित्तीय नीतिका उपकरणहरू हुन्। यी उपकरणहरूलाई के गरेर एडजस्टमेन्ट गरेर, एडजस्टमेन्ट भनेको समायोजन, समायोजन गरेर, समायोजन भनेको के हो त, थप गर्नुपर्ने छ भने थप्ने, घटाउनु पर्ने छ भने घटाउने, कम गर्नु छ भने कम गर्ने, बढाउनु पर्ने छ भने बढाउने, थप घट गर्नुलाई चाहिँ आवश्यकता अनुसार हैन त्यो मिलाउनुलाई चाहिँ हामीले समायोजन भनेर भन्छौँ।
सो समायोजन गरेर यी लक्ष्यहरू हासिल गर्नको निमित्त हैन सरकारले अवलम्बन गरेको नीति भनेको फिस्कल पोलिसी हो। यो फिस्कल पोलिसी कहाँनिर छ, कुन चाहिँ हो, कहाँनिर छ, मैले त कहीँ पनि बुकमा गुगल गर्दा नि फिस्कल पोलिसी भेट्दिनँ। नेपालको फिस्कल पोलिसी भनेर हान्यो के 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 आउँछ भन्ने होला। केही अलिकति भर्खर यो इकोनोमिक्सको तयारी गर्दै गर्नुभएका साथीहरूलाई त्यस्तो कन्फ्युजन हुनसक्छ। फिस्कल पोलिसी भनेको एक्ज्याक्टली मोनिटरी मौद्रिक नीति जस्तो वर्ष वर्ष दिनमा सेन्ट्रल ब्याङ्कले ल्याउने पोलिसी होइन। यो ओभर the period हामीले एउटा लामो पिरियडमा हेऱ्यौँ भने हैन, सरस्वती हेऱ्यौँ भने त्यो सरकारले गर्ने आर्थिक गतिविधिहरूलाई एउटा वाञ्छनीय लेभलमा स्तरमा राख्नको लागि प्रयोग गरेका नीतिभित्र चाहिँ फिस्कल नीति पर्दछ। सो फिस्कल नीतिले हामीले लङ टर्ममा जस्तो 1990 देखि आजसम्म हेर्ने हो भने नेपालको सरकारले गर्ने खर्च, गभर्मेन्ट एक्सपेन्डिचर बढ्दै गएको देखिन्छ। यो एउटा फिस्कल पोलिसीको नीति हो, प्रत्येक वर्ष इन्ट्रोड्युस हुन्छ भन्ने कुरा होइन। अनि ट्याक्सेसन, सरकारले इम्पोज गरेको ट्याक्सेसन, त्यो ट्याक्सेसनमा चाहिँ चाहे त्यो डाइरेक्ट होस् या इन्डाइरेक्ट होस्, प्रत्यक्ष अप्रत्यक्ष कर जे होस्, त्यो करहरू चाहिँ जेनरली घट्दै गएको देखिन्छ। सो यी चाहिँ फिस्कल पोलिसी हुन्। फिस्कल पोलिसी कस्तो लिएको रहेछ भनेर अनि जेनरली अब मानिलिउँ एउटा आर्थिक नीति, आर्थिक उदारीकरण नीति भनेर सरकारले एउटा अवलम्बन गर्यो। त्यसमा आर्थिक उदारीकरण नीति अर्थात् इकोनोमिक लिबरलाइजेसन पोलिसी एडप्ट गर्दै गर्दाखेरि जेनरली सरकारले गर्ने खर्च कतातिर लाने, ट्याक्सेसन कस्तो हुने भन्ने कुराको निर्धारण गरेको हुन्छ। सो त्यो निर्धारण गरेको कुरालाई बिस्तारै बजेट मार्फत है त हैन, बजेट मार्फत कार्यान्वयन गर्दै गइन्छ। त्यो चाहिँ फिस्कल पोलिसी हो। कहिले बजेटमा खर्च बढाउने कुरा गरिन्छ, कहिले ट्याक्स बढाउने कुरा गरिन्छ, कहिले ट्याक्स स्थिर राखेर चाहिँ खर्च बढाउने कुरा गरिन्छ। यो चाहिँ फिस्कल पोलिसी अन्तर्गतको पार्ट हो। ल, सो अब मैले बेसिक कन्सेप्ट दिएँ, तपाईहरुले फिस्कल पोलिसी के हो भन्ने कुरा बुझ्नुभयो होला। फिस्कल पोलिसीलाई क्लासिकल इकोनोमिस्ट, शास्त्रीय अर्थशास्त्रीहरूले यो फिस्कल पोलिसी भनेको सरकारले गर्ने हस्तक्षेप हो, गभर्मेन्ट इन्टरभेन्सन हो। सो यसको सरकारको ले गर्ने हस्तक्षेप आवश्यक हुँदैन, महत्त्वपूर्ण हुँदैन, सरकारले हस्तक्षेप गर्नु हुँदैन। सो फिस्कल पोलिसीको त्यत्रो रोल छैन, त्यत्रो इम्पोर्टेन्स छैन, फिस्कल पोलिसी आवश्यक छैन भन्ने कुरा क्लासिकल इकोनोमिस्ट जो 1930 भन्दा अगाडिको अर्थतन्त्रका अथवा त्यो त्यतिखेरका इकोनोमिस्टहरूले भन्ने गरेका छन्। भनेपछि किन्सियन इकोनोमिस्टहरू आए। किन्सियन 1930s पछाडिको जुन एउटा ग्रेट डिप्रेसनबाट चाहिँ सुरु भयो, त्यस पछाडि चाहिँ अब यो गभर्मेन्टको role, fiscal policy, monetary policy आवश्यक छ, इम्पोर्टेन्स छ भन्ने कुराको चाहिँ सुरुवात भयो। त्यहाँदेखि प्राय जस्तो सरकारहरूले एउटा निश्चित मापदण्ड अथवा एउटा क्राइटेरिया, एउटा गाइडलाइनको रूपमा चाहिँ फिस्कल पोलिसी ल्याउने गर्दछन्, मोनिटरी पोलिसी पनि ल्याउने गर्दछन्। सो यो चाहिँ फिस्कल पोलिसीको बेसिक कन्सेप्ट हो। अब आजको क्वेसनमा जाउँ। आज हाम्रो क्वेसन के छ? इकोनोमीमा स्टेबलाइजेसन गर्नु पर्यो। फेरि पनि सुन्नुहोस्, इकोनोमीमा स्टेबलाइजेसन गर्नु पर्यो, फिस्कल पोलिसी कस्तो ल्याउने? इकोनोमीमा आर्थिक मन्दी छ, अहिले नेपालमा आर्थिक मन्दी छ, फिस्कल पोलिसी कस्तो ल्याउने है त, हैन? स्टेबलाइजेसनको लागि जस्तो जेनरली हामीले के गर्ने त, फिस्कल पोलिसी कस्तो ल्याउने? हामीले यहाँ पढ्नुपर्ने कुरा के हो? आर्थिक स्थायित्वको लागि, आर्थिक स्थायित्व, इकोनोमिक स्टेबिलिटीको लागि, हैन? आर्थिक स्थायित्वको लागि कस्तो फिस्कल पोलिसी कस्तो फिस्कल पोलिसी ल्याउने है त। अर्को दोस्रो छ इकोनोमिक स्टेबलाइजेसनको लागि है त। यो चाहिँ कस्तो फिस्कल पोलिसी ल्याउने इकोनोमिक स्टेबलाइजेसनको लागि, ठिक छ। अर्थात् ल मान्यौँ मन्दी आयो हैन, सो फिस्कल पोलिसी हैन ड्युरिङ कहिलेको लागि त, ड्युरिङ भनेको रिसेसन, ल आर्थिक मन्दी आयो त्यतिखेर कस्तो फिस्कल पोलिसी ल्याउने हैन, आर्थिक मन्दी आयो कस्तो फिस्कल पोलिसी ल्याउने। जस्तो फिस्कल पोलिसी हामीले के गर्नु छ, for higher inclusive sustainable development, economic sustainable economic development, ल सस्टेनेबल दिगो आर्थिक वृद्धि हैन, fiscal policy for sustainable economic growth, that means दिगो आर्थिक वृद्धिको लागि फिस्कल पोलिसी वित्तीय नीति। सो मैले यहाँ के भने आर्थिक स्थायित्वको लागि फिस्कल पोलिसी, मन्दीको लागि फिस्कल पोलिसी, अनि त्यस पछाडि सस्टेनेबल आर्थिक वृद्धिको लागि फिस्कल पोलिसी भनेर यहाँ जोडे। यो क्वेसन तपाईँहरूलाई सोध्न सक्ने तीनवटा पोटेन्सियल क्वेसन्स हो है त। योभन्दा अरू पनि छन्, म तपाईँहरूलाई बेसिक कन्सेप्ट, यो चाहिँ अलिकति मोर एडभान्स टाइपको क्वेसन्सहरू हो, हामी यी पनि डिस्कसन गर्नुपर्ने हुन्छ। सो अहिले आर्थिक स्थायित्वको लागि कस्तो फिस्कल पोलिसी चाहिन्छ भन्ने कुरालाई हेरौँ है त। सो आर्थिक स्थायित्वको लागि कस्तो फिस्कल पोलिसी चाहिन्छ, what type of fiscal policy can be achieved अथवा can be introduced अथवा can be formulated in order to achieve the economic stabilization of a country, अर्थात् आर्थिक स्थायित्व हासिल गर्नको निमित्त कस्तो खालको फिस्कल पोलिसी ल्याउनुपर्छ हैन, इन्ट्रोड्युस गर्नुपर्छ अथवा निर्माण गर्नुपर्छ, तर्जुमा गर्नुपर्छ भनेर क्वेसन आयो भने के लेख्ने भन्ने कुरा हो। त्यसमा धेरै म जान्न, बेसिक कन्सेप्ट लेख्नुपर्छ। सो त्यो कुरा लेख्छु। अब त्यस्तो आयो भने तपाईँले त्यो क्वेसनको आन्सर दिनलाई कहाँबाट स्टार्ट गर्ने, एन्सर स्टार्ट, त्यो एन्सर दिनलाई फिस्कल पोलिसी के हो भनेर तपाईँले फिस्कल पोलिसी के हो हैन त्यो कुरा जानकारी गराउनुपर्छ एक लाइनमा, दुई लाइनमा अथवा एउटा सेन्टेन्स दुईटा सेन्टेन्समा फिस्कल पोलिसी के हो भनेर बताउनुहुन्छ। अनि इकोनोमिक स्टेबिलिटी भनेर को लागि फिस्कल पोलिसी भनेपछि अर्थतन्त्रमा कस्ता कस्ता अनस्टेबल केसेसहरू आउन सक्छन्, अर्थतन्त्रमा स्थायित्वको लागि भनेपछि त्यहाँ चाहिँ स्थायित्व छैन हैन, अनस्टेबल छ, त्यस्तो कस्तो कस्तो कारणले चाहिँ त्यसका जुन अनस्टेबल हुने गर्दछ त्यो कुरा लेख्नुपर्छ दोस्रोमा। भनेको मतलब इकोनोमी स्टेबल हुँदा त ठिक छ, नहुँदाको केसमा के हुन्छ अर्थतन्त्रमा त्यो कुरा लेख्नुपर्छ। यो भनेको के हो त, इकोनोमिक इनस्टेबिलिटी, अस्थिरता। इकोनोमिक इनस्टेबिलिटी भनेको के हो त्यो कुरा लेख्नुपर्छ है त, किनभने हामीले यो समस्या हो, यो उपकरण हो अनि समाधान खोज्नु छ। सो इकोनोमिक इनस्टेबिलिटी भनेर के बुझ्नुपर्छ, आर्थिक अस्थिरता। अस्थिरता के केलाई भनिन्छ, अघि मैले भनिसकेको इन्फ्लेसन डिफ्लेसन आयो, रिसेसन बुम अवस्था आयो, त्यतिखेर चाहिँ इकोनोमीमा अनस्टेबल भयो, इनस्टेबिलिटी भयो, अस्थिरता भयो भनेर बुझ्नुपर्छ। सो अब गर्ने के त, के के कुरा रहेछ, मैले अघि भने हैन, इन्फ्लेसन डिफ्लेसन, मुद्रास्फीति अवस्फीति, इन्फ्लेसन डिफ्लेसन, अर्को बुम, रिसेसन। अब यी आर्थिक स्थायित्व चाहिँ हामीले हेर्नु छ, यो प्रोब्लमलाई सल्भ गर्नु छ, एउटा वाञ्छनीय लेभलमा राख्नु छ। सो त्यतिखेर इकोनोमिक पोलिसी आवश्यक, सरी फिस्कल पोलिसी आवश्यक पर्ने रहेछ। सो फिस्कल पोलिसीलाई यहाँ तपाईँले एक्सप्लेन गर्दै गर्दा यसका उपकरणहरू के हुन् भनेर पनि लेखिसक्नुहुन्छ। उपकरणमा मुख्य गरी दुईटा कुरा नछुटाउनु होला। त्यो भनेको एउटा गभर्मेन्ट एक्सपेन्डिचर, सरकारले गर्ने खर्च, अर्को चाहिँ ट्याक्सेसन हो, कर हो। यी दुईटा उपकरणहरू मार्फत आर्थिक गतिविधिहरूलाई एउटा वाञ्छनीय सीमामा, एउटा वाञ्छनीय लेभलमा राखेर यी कुरा, यो उद्देश्य पुरा गरिन्छ, आर्थिक स्थायित्व लिइन्छ। अब आर्थिक स्थायित्व भनेको के हो भनेर यहाँ लेख्नुहुन्छ अर्को प्याराग्राफमा। आर्थिक इकोनोमिक स्टेबिलिटी भनेको के हो? आर्थिक स्थायित्व भनेको के हो भनेर हेर्नुहोस् है। यो कोही आन्सर दिने त ठ्याक्क त्यसको सिन्क्रोनाइज मिल्दै जानुपर्छ। आर्थिक स्थायित्व भनेको के हो? त आर्थिक स्थायित्व भनेको चाहिँ अब यो इन्फ्लेसन डिफ्लेसनलाई एउटा बान्छ, एउटा सीमामा राख्नु हैन। डिफ्लेसन छ भने त्यसमा चाहिँ सरकारले के गर्नुपर्छ भनेर म भनौँला, अनि इन्फ्लेसन छ भने पनि के गरिन्छ भनेर बुझ्नुपर्छ। सो जे गरेर भए पनि यी कुरालाई कन्ट्रोल गर्ने एउटा वाञ्छनीय एउटा जुन लक्ष्य लिएको छ, जुन लेभलमा राख्ने भनेर भनेको छ, त्यो स्तरमा त्यो लेभलमा राख्नु चाहिँ इकोनोमिक स्टेबिलिटी हो। भनेको inflation, no inflation no deflation हैन, नो इन्फ्लेसन नो डिफ्लेसन। यो कतिखेर प्राप्त हुन्छ त? इन्फ्लेसन डिफ्लेसन नभएको अवस्था भनेको अर्थतन्त्रमा जेनरल्ली थ्योरिटिकल एस्पेक्ट्सबाट हेर्दाखेरि, सैद्धान्तिक रूपमा हेर्दाखेरि aggregate demand is equal to aggregate supply नै हो। यदि aggregate demand is equal to aggregate supply भयो भने त्यहाँ इन्फ्लेसन डिफ्लेसनको अवस्था आउँदैन, अर्थतन्त्र स्थायित्व भएर जान्छ, स्थायी भएर जान्छ। के भएर जान्छ? स्थायित्व भएर जान्छ, स्थिर भएर जान्छ। Aggregate demand is equal to aggregate supply हुनु पर्यो। अब यो बुम अथवा रिसेसनको अवस्थामा के छ? नो बुम, बुम पनि राम्रो होइन। तपाईँ ओह्रालो बाटो छ अथवा काहीँसम्म बाटो छ, एकदमै एक्सेस स्पिडमा जानुभयो भने त्यहाँ दुर्घटना हुने चान्सेस हुन्छ नि। यो बुम भनेको आर्थिक गतिविधिहरू एकदमै फास्ट रेटमा चाहिँ ग्रो भइरहेको भन्ने बुझिन्छ, त्यसले काहीँ न काहीँ गएर फेरि एक्सिडेन्ट गराउँछ भन्ने बुझ्नुपर्छ। सो त्यत्रो धेरै ग्रो गर्न पनि आवश्यक होइन रहेछ। अर्थतन्त्रको क्षमता अनुसार त्यो क्षमताभन्दा धेरै ग्रो भएर गयो, सबै पोजिटिभ एस्पेक्ट्सहरू पोजिटिभ स्पेकुलेसनले काम गर्न थाल्यो र मार्केट चाहिँ बुम अवस्थामा हुँदै गयो भने अब त्यसले एक्सिडेन्ट गराउँछ हैन। जस्तो अमेरिकामा युएसएमा 2008मा ग्लोबल फाइनेन्सियल क्राइसिस त्यहाँबाट ओरिजिनेट भएको हो। सो त्यो ल्याउने कारण भनेको मोर्गेन्समा भएको अत्यधिक बुम थियो, त्यो बुम थियो अवस्था थियो, त्यसले पछि विश्वको अर्थतन्त्रलाई चाहिँ रिसेसनमा ल्यायो हैन। So no boom, no boom अनि नो रिसेसन, रिसेसनको अवस्था पनि राम्रो होइन रहेछ। यो लेभलमा राख्न भनेको के गर्नुपर्छ त? फेरि पनि एग्रिगेट डिमान्ड एग्रिगेट सप्लाई एउटा वाञ्छनीय सीमामा राख्नुपर्छ। त्यो राख्ने एक्टिभिटिज भनेको हामीले इकोनोमिक स्टेबिलिटी अन्तर्गत पर्छ। अब कसरी राख्ने, यसलाई कसरी राख्ने, यसलाई कसरी राख्ने? सिम्पली हेर्नुहोस् है, फिस्कल पोलिसीले एग्रिगेट डिमान्डलाई के गर्छ त? म्यानेज गर्छ। फिस्कल पोलिसीले एग्रिगेट डिमान्डलाई म्यानेज गर्छ। कहिलेकाहीँ एग्रिगेट डिमान्डलाई बढाउन, कहिलेकाहीँ एग्रिगेट डिमान्डलाई घटाउनु पर्ने हुनसक्छ अथवा अलिकति एउटा सीमामा राख्नुपर्ने हुनसक्छ, त्यसलाई नियन्त्रण गर्छ, कन्ट्रोल गर्दछ। सो सिम्पली अब यसमा केही डिस्क्रिसनरी फिस्कल पोलिसी भन्ने हुन्छ, नन डिस्क्रिसनरी फिस्कल पोलिसी अथवा अटोमेटिक स्टेबलाइजर भन्ने पनि हुन्छ। त्यो चाहिँ जेनरली हामीले अहिले अटोमेटिक स्टेबलाइजर भन्दा पनि डिस्क्रिसनरी फिस्कल पोलिसीले कसरी अर्थतन्त्रलाई एउटा वाञ्छनीय सीमा अथवा इकोनोमिक स्टेबलाइजेसन प्राप्त गरिन्छ भन्ने कुरामा चाहिँ मैले फोकस गरेको। फिस्कल पोलिसीका विभिन्न टाइप्स हुन्छन्, एउटा बेसिकली डिस्क्रिसनरी र अर्को नन डिस्क्रिसनरी हुन्छ। डिस्क्रिसनरी भनेको सरकारले कुनै लक्ष्यलाई टार्गेट गरेर ल्याएको डेलिभरी कोर्स अफ एक्सन हो। त्यो भनेको के हो त, म यो गर्छु, यो प्राप्त गर्छु भनेर सरकारले त्यही अन्तर्गतका पोलिसीहरू, प्रोग्रामहरू, त्यही अनुसारको कोर्स होइन, एक्सन प्लान, यी सबै ल्याउनु भनेको डिस्क्रिसनरी फिस्कल पोलिसी हो। त्यो टार्गेट गरेर ल्याइएको हो। अब त्यो चाहिँ सरकारले बिना टार्गेट, सरकारको कुनै इन्भल्भमेन्ट बिना नै, पोलिसीको इन्भल्भमेन्ट बिना नै कुनै इकोनोमी चाहिँ स्टेबलाइजर भएर जान्छ, स्टेबलाइज अथवा स्थिरता भएर जान्छ। त्यो भनेको अर्थतन्त्रसँग केही न केही एउटा हिलिङ क्यापासिटी हुन्छ होइन। कुनै हाम्रो शरीरमा जसरी एउटा कुनै सामान्य रोग लाग्यो अथवा सामान्य समस्या देखियो भने त्यसलाई शरीरले आफैले औषधि खाएनौँ भने एक दिन दुई दिन पछाडि आफैले त्यसलाई चाहिँ के गर्छ त, हिल गरेर जान्छ होइन, त्यसलाई चाहिँ निको पार्छ। आफैको शरीरको प्रतिरोधात्मक क्षमताले त्यसलाई चाहिँ के गर्छ त, सल्भ गरेर जान्छ। हामी नर्मल हुन्छौँ, हामी चाहिँ स्वस्थ हुन्छौँ अथवा हामी चाहिँ जेनरली के हुन्छौँ त, त्यो प्रब्लमबाट मुक्त हुन्छौँ। सेम वे अर्थतन्त्रसँग पनि केही न केही हिलिङ क्यापासिटी हुन्छ। यदि सरकारले कुनै एक्सन लिएन भने पनि त्यो अर्थतन्त्रका केही पोजिटिभ त्यहाँभित्रका मोटिभेटिङ फ्याक्टर्सहरू हुन्छन्, ती फ्याक्टर्सहरूले मल्टिप्लाई गर्दै गर्छ, पोजिटिभ रोल मल्टिप्लाई गर्छ र एउटा लेभलबाट पछाडि त्यसलाई अर्थतन्त्रलाई स्थायित्व कायम गर्ने, आर्थिक गतिविधिहरू होइन चलायमान बनाउने कार्य गर्दछ। तर आज हामीले पढ्ने भनेको सरकारले कसरी चाहिँ चाहेको खण्डमा कसरी चाहिँ स्थायित्व कायम गर्न सक्छ भन्ने कुरामा हो। सो त्यसको लागि के गर्नुपर्छ, सरकारले एग्रिगेट डिमान्डलाई म्यानेज गर्नुपर्छ भनेर 1930s पछाडिका जति पनि मोडर्न इकोनोमिस्टहरू छन् अनि किनेसियनहरू छन्, किनेसियनका फलोवर्सहरू, उनीहरूले एग्रिगेट डिमान्डलाई एडजस्टमेन्ट गर्नुपर्छ भनेर भन्छ। म त्यही पर्सपेक्टिभबाट, त्यही थ्योरीबाट तपाईँहरूलाई एक्सप्लेन गर्छु। तपाईँहरूले एक्जाममा लेख्ने पनि यही हो। एग्रिगेट डिमान्डलाई एडजस्टमेन्ट गर्नु पर्यो, त्यसलाई भनेको समायोजन गर्नु पर्यो। एग्रिगेट डिमान्डलाई एडजस्टमेन्ट भनेको के हो त? यो एग्रिगेट डिमान्डलाई एडजस्टमेन्ट गर्नु भनेको एडीलाई चाहिँ बढाउनु हो या एडीलाई घटाउनु हो। के अनुसार बढाउने या घटाउने, अथवा एडीलाई चाहिँ स्थायी राख्ने हो, स्थिर राख्ने पनि हुनसक्छ। के अनुसार घटाउने बढाउने? अब त्यो चाहिँ आवश्यकता अनुसार, इकोनोमीको अवस्था अनुसार घटाउने हो या बढाउने हो। कहिलेकाहीँ एग्रिगेट डिमान्ड बढाउनुपर्छ। एग्रिगेट डिमान्ड बढाउनु, यो एडजस्टमेन्ट भनेको के हो भन्दाखेरि तिनवटा अवस्था आउँदो रहेछ, घटाउने, बढाउने र सेम लेभलमा कायम गर्ने। एग्रिगेट डिमान्ड बढाउनु भयो भने के हुन्छ? एग्रिगेट डिमान्ड बढाउने खालको पोलिसी ल्यायो भने कस्तो पोलिसी ल्याउनुपर्छ? एग्रिगेट डिमान्ड बढाउनलाई सरकारले एक्सपेन्डिचर बढाउने हो, गभर्मेन्ट एक्सपेन्डिचर बढाउने हो, ट्याक्स घटाउने हो, ट्याक्स घटाइदिने होइन। अनि त्यस पछाडि यो चाहिँ फिस्कल पोलिसी हो है, फिस्कल पोलिसीका टुलहरू हुन्, इन्स्ट्रुमेन्ट्सहरू हुन्। गभर्मेन्ट एक्सपेन्डिचर बढाइदिने, ट्याक्स घटाइदिने, यो भयो भने के हुन्छ? एग्रिगेट डिमान्ड बढेर जान्छ। एग्रिगेट डिमान्ड बढ्ने बित्तिकै के हुन्छ? अर्थतन्त्रमा अब जेनरली डिमान्ड बढ्ने बित्तिकै त्यसका चाहिँ गुड, यो चाहिँ एग्रिगेट डिमान्ड भनेको वस्तु तथा सेवा, गुड्स एन्ड सर्भिसेसको एग्रिगेट डिमान्ड। तपाईँहरूले बुझ्नु भएको छ होला एग्रिगेट डिमान्ड भनेको के हो। एउटा सानो गफ गरौँ। गफ एडी भनेको के हो? एडी भनेको के हो भने अर्थतन्त्रमा उत्पादित वस्तु तथा सेवाको टोटल माग र टोटल आपूर्ति, त्यसलाई चाहिँ हामीले एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई भनेर भन्छौँ। जस्तो जति पनि अर्थतन्त्रमा कन्ज्युमर्सहरू छन्, कति छन्? मिलियन्स। हामी नेपालमा कति छौँ? करोड, झन्डै 3 करोड जनसङ्ख्या छन्। त्यतिमध्ये ल बाहिर बसेका ओके, नेपालमै बस्ने 2.5 करोड छन् होला होइन, 2 करोड 50 लाख। तिनीहरूले केही न केही किनेर खान्छन्, सो सबै कन्ज्युमर्स भए। अनि अर्को क्षेत्र के छ? प्रोड्युसर्सहरू छ, त्यही मध्येको केही सेक्टर्स चाहिँ प्रोडक्सनमा इन्गेज छ, सो तिनीहरू प्रोड्युसर्स भए। प्रोड्युसर्सको एक्टिभिटिज हैन, सो कन्ज्युमर्सको एक्टिभिटिज सबैलाई आर्थिक गतिविधि भनिँदो रहेछ। यहाँ एग्रिगेट डिमान्ड भनेको चाहिँ अब त्यो जति पनि लाखौँ करोडौँ कन्ज्युमर्सहरू छन्, ती करोडौँ उपभोक्ताहरू छन्, तिनीहरूले गर्ने स्याउ, सुन्तला, मकै, फ्यान, बलपेन, पेन्सिल, कपी, किताब, चामल, नुन, मरमसला जे जति छ समग्रमा टोटलमा गरेको एक्टिभिटिज डिमान्ड भनेको चाहिँ के हो त? एग्रिगेट डिमान्ड हो। सो एग्रिगेट डिमान्ड कसरी बढ्ने रहेछ? सरकारले खर्च बढायो भने, ट्याक्स घटायो भने एग्रिगेट डिमान्ड बढ्दो रहेछ। एग्रिगेट डिमान्ड बढ्ने कारण अर्को के हुन्छ त? आर्थिक गतिविधिहरू चाहिँ इकोनोमिक स्टेबिलिटी भयो भने है त। कसरी बढ्छ त? अब यहाँ स्टेबिलिटी हुनु पर्यो, आर्थिक यहाँ स्थायित्व हुनु पर्यो भनेको मतलब नर्मल अवस्थामा हुनु पर्यो। अर्थतन्त्र नर्मल अवस्थामा भयो भने सरकारले गरेको खर्च, ट्याक्स घटाउने, खर्च बढायो भने एग्रिगेट डिमान्ड बढ्छ। एग्रिगेट डिमान्ड बढ्यो भने देशमा इकोनोमिक ग्रोथ है त, ग्रोथ आर्थिक वृद्धि हुन्छ, त्यो बढेर जान्छ। रोजगारी, अघि मैले भनेर भने हाम्रा मेन अब्जेक्टिभ्सहरू के के हुन् भनेर, रोजगारी यो बढेर जान्छ हैन। त्यस्तै गरेर अभियसली हामीले आर्थिक गतिविधि यो एग्रिगेट डिमान्ड कतिखेर बढाउँछौँ त भन्दाखेरि मन्दीको अवस्थामा बढाउँछौँ। त्यो भएर यसले के क्रिएट गर्दछ त? स्थायित्व पनि ल्याउँदछ। स्थायित्व, यो पनि स्थायित्व पनि मेन्टेन गर्दछ, ठिक छ, स्थायित्व पनि मेन्टेन गर्दछ। सो यो लक्ष्य हासिल गर्दछ। के गर्यो भने सरकारले एक्सपान्सनरी फिस्कल पोलिसी, यसलाई भन्छ एक्सपान्सनरी हैन, विस्तारित फिस्कल पोलिसी, विस्तारित वित्तीय नीति, विस्तारित खालको वित्तीय नीति लियो भनेको मतलब सरकारले खर्च बढायो, ट्याक्स घटायो भने के गर्ने हो रहेछ त? एग्रिगेट डिमान्ड बढ्छ, यी कुराहरू प्राप्त हुन्छ। जुन समस्या थियो अनस्टेबल भएको, अर्थात् त्यो चाहिँ पुरा हुँदो रहेछ हैन। यदि रिसेसन आयो के गर्ने? अब म सरसर्ती एक्सप्लेन गर्छु है त। रिसेसन आयो, मन्दी आयो, मन्दीको बेलामा के गर्नु पर्यो? सरकारले फिस्कल पोलिसी मार्फत, फिस्कल पोलिसी अन्तर्गत गभर्मेन्ट एक्सपेन्डिचर बढाइदिनु पर्यो, ट्याक्सेसन घटाइदिनु पर्यो। Let's say नेपाल जस्तो देशमा यो ट्याक्सेसन घटाउन सकिँदैन भने सरकारले खर्चलाई चाहिँ बढाइदिनु पर्यो, यसलाई चाहिँ यथावतै छोडिदिनु पर्यो, ठिक छ। सरकारले ट्याक्स घटाउन सक्ने अवस्था हुँदैन, किनभने त्यसले चाहिँ इकोनोमीमा फेरि अरू प्रब्लम क्रिएट गर्दछ हैन। सरकारको आय स्रोत नै ट्याक्स हो। सो के गर्ने त? गभर्मेन्ट एक्सपेन्डिचर बढाइदिने। गभर्मेन्ट एक्सपेन्डिचर बढाउने बित्तिकै इकोनोमीमा एग्रिगेट डिमान्ड बढेर जान्छ। एग्रिगेट डिमान्ड बढ्यो भने हायर इन्कम, हायर इम्प्लोइमेन्ट भनेको अनइम्प्लोइमेन्ट घटेर जान्छ। यो एन भनेको इम्प्लोइमेन्ट हो, सो इम्प्लोइमेन्ट बढेर जान्छ। अनि प्रोडक्सन, यो क्यू भनेको आउटपुट हो, यो प्रोडक्सन पनि बढेर जान्छ, ठिक छ। मन्दीको अवस्थामा फिस्कल पोलिसी के हुँदो रहेछ? अर्को हेरौँ, बुमको अवस्थामा फिस्कल पोलिसी कस्तो ल्याउने? बुमको अवस्थामा फिस्कल पोलिसीले सरकारले गर्ने खर्चलाई घटाइदिने, हल्का एउटा सर्टेन रेटमा ट्याक्स बढाइदिने, त्यो भयो भने एग्रिगेट डिमान्डमा चाहिँ केही कन्ट्रोल आउँछ, एग्रिगेट डिमान्डमा केही कन्ट्रोल आउँछ। एग्रिगेट डिमान्डमा कन्ट्रोल आएपछि यो जुन बुम भएर गएको छ यो इन्कम, त्यो पनि केही त्यसमा नियन्त्रण हुन्छ हैन। अब सँगसँगै अलिकति बेरोजगारी पनि बढ्छ अनि यता प्रोडक्सन पनि हल्का घट्छ। सो बुमको अवस्थामा यो हो रहेछ। इन्फ्लेसनको अवस्थामा फिस्कल पोलिसी कस्तो ल्याउने? इन्फ्लेसनको अवस्थामा फिस्कल पोलिसी कस्तो हुनु पर्यो त? सरकारले गर्ने खर्च घटाउनु पर्यो, ट्याक्स बढाउनु पर्यो हैन। सो यो बढाएपछि अर्थतन्त्रमा मनी सप्लाई घट्छ, मनी सप्लाई घटेपछि एग्रिगेट डिमान्ड घट्छ है, एग्रिगेट डिमान्ड घट्छ। एग्रिगेट डिमान्ड घट्यो भने यसले अब के हुन्छ त? अर्थतन्त्रको प्राइस लेभल पनि घटाउँछ हैन, इन्फ्लेसन जुन छ सो प्राइस लेभल घटाउँछ, हल्का इन्कम पनि घटाउँछ, रोजगारी पनि घटाउँछ, प्रोडक्सन पनि घटाउँछ। ठिक छ, प्रब्लम सल्भ हुने रहेछ टु सम एक्सटेन्ट। अब यो कति गर्नुपर्छ म एकछिनमा जान्छु है। अर्को डिफ्लेसनको अवस्थामा, यिनै चारवटा अवस्था हो रहेछ। सो डिफ्लेसनको अवस्थामा फिस्कल पोलिसी ल्याउनु पर्ने रहेछ। फिस्कल पोलिसी यसले के गर्नु पर्यो त? डिफ्लेसनको अवस्थामा आर्थिक गतिविधिहरूलाई चलायमान बनाउनु पर्यो। सो गर्ने कस्तो ल्याउने फिस्कल पोलिसी? गभर्मेन्ट एक्सपेन्डिचर डिफ्लेसनको अवस्थामा सरकारले खर्च बढाउने, ट्याक्सेसन घटाउने, ट्याक्सेसन घटाइदिने। यहाँ माथि हेर्नुहोस् त, यसको अपोजिट हो है त। ठिक छ, त्यो गर्यो भने मनी सप्लाई घट्ने रहेछ, सरी बढ्ने रहेछ, मनी सप्लाई बढ्छ, एग्रिगेट डिमान्ड अर्थतन्त्रमा बढ्छ, अनि चाहिँ यो बढेर जान्छ। जस्तो प्राइस पनि अलिकति बढ्छ, इन्कम लेभल पनि बढ्छ, नेसनल इन्कम सरी यो इम्प्लोइमेन्ट पनि बढ्छ, उत्पादन पनि बढेर जान्छ। अब यही कुरालाई तपाईहरुले एक एकवटा प्याराग्राफ बनाएर लेख्नुहुन्छ। चारवटा मैले कुरा भने चारवटा प्याराग्राफ हुन्छ, अर्थात् दुईटा प्याराग्राफ बनाउन सक्नुहुन्छ। एउटा इन्फ्लेसन र डिफ्लेसनको एउटा प्याराग्राफ, अर्को चाहिँ रिसेसन र बुमको अर्को प्याराग्राफ। ठिक छ, दुईटालाई दुईटा कभर गर्नुहुन्छ, दुईटा चाहिँ तपाईहरुले प्याराग्राफ बनाएर एक्सप्लेन गर्नुहुन्छ। अब यही कुरालाई फेरि तपाईहरुले फिगरबाट मार्फत एक्सप्लेन गर्नुपर्ने हुन्छ। प्याराग्राफ बनाइसके पछाडि 10 मार्क्सको क्वेसन आउँछ। पहिला के गर्नुभयो त्यो क्वेसनलाई एक्सप्लेन गर्नको लागि हेर्नुहोस् है। सो तपाईहरुले हाम्रो क्वेसन के थियो, ल यहाँ हामीले के हेर्दै थियौँ भने साथीहरू जो जहाँबाट जोडिनु भएको छ तपाईहरु सम्पूर्णलाई स्वागत छ। अहिले नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर अर्थात् सहायक निर्देशक पोस्टको डेमो क्लास भइरहेको छ। साउन 1 गतेबाट हामीले कम्प्रिहेन्सिभ वेमा क्लास सञ्चालन गरिरहेका छौँ। मध्यम लेभलका विद्यार्थीहरू जसले चाहिँ हैन इकोनोमिक्समा, म्यानेजमेन्टमा, पब्लिक एडमिनिस्ट्रेसनमा मास्टर्स गर्ने सोचमा हुनुहुन्छ, मास्टर्स गरिसक्नु भएको छ अथवा मास्टर्स गरेर कहीँ इन्गेज हुनुहुन्छ र नेपाल राष्ट्र बैंकको जस्तो एउटा एकदमै रेपुटेड पोस्टमा काम गर्न चाहनुहुन्छ, त्यही अनुसारको काम, त्यही अनुसारको दाम, त्यही अनुसारको नाम चाहनुहुन्छ, आफ्नो करियर बनाउन चाहनुहुन्छ, नेपाल राष्ट्र बैंक नै मेरो सपना हो भन्ने सोचमा हुनुहुन्छ भने प्लिज तपाईहरुको लागि यो क्लास मैले लिएर आएको छु। यो क्लास एकदमै इफेक्टिभ क्लास हुन्छ। क्लासमा तपाईहरुलाई कसरी गाइड गरिन्छ भन्ने कुरा मैले केही डेमो क्लास सरी अगाडि भिडियोजहरू पनि बनाइसकेको छु, फेरि पनि म लिएर आउनेछु। क्लास एकदमै प्रभावकारी तरिकाले जानेछ, क्वेसन एन्सर बेसिसमा जानेछ। प्लिज स्मार्ट जीके टिममा जोडिनुहोस्, तपाईहरु सम्पूर्णलाई स्वागत छ। स्मार्ट जीकेमा फोन गर्नुहोस्, बुझ्नुहोस्, डेमो क्लास हेर्ने भन्नुहोस्, त्यस पछाडि जोडिदिनुहोस् है त। अब मैले के भने, हामीले कुन क्वेसन डिस्कसन गर्दैछौँ? अर्थतन्त्रमा स्थायित्व हासिल गर्न फिस्कल पोलिसीको ले कसरी काम गर्छ अथवा त्यसको भूमिका के हुन्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। आजको question, role of fiscal policy in economic stability, हैन, आर्थिक स्थायित्वको लागि वित्तीय नीति, यो हेरेको रहेछ। यसमा मैले के भने, पहिला वित्तीय नीति फिस्कल पोलिसी भनेको के हो एउटा प्याराग्राफमा एक्सप्लेन गर्नुपर्छ। सानो प्याराग्राफ हुन्छ, दुई तीन लाइनको। त्यस पछाडि आर्थिक स्थायित्व भनेको चाहिँ आर्थिक स्थायित्व भएन अर्थात् इनस्टेबिलिटी भयो भने के हुन्छ, हैन। सो इकोनोमिक इनस्टेबिलिटी, अस्थिरता, त्यसलाई एक्सप्लेन गर्नुपर्छ दोस्रो प्याराग्राफमा, हैन। त्यो अस्थिरता अन्तर्गत मैले अघि तपाईहरुलाई भनिसकेको छु के के रहेछ त, चारवटा कुरा, इन्फ्लेसन, डिफ्लेसन, अनि बुम, अनि रिसेसन। यसलाई कसरी कभर गर्ने, कसरी म्यानेज गर्ने भन्ने कुरा हो रहेछ आर्थिक अस्थिरता। इनस्टेबिलिटी मिन्स अस्थिरता। अब त्यसमा गर्नलाई तपाईले इन्फ्लेसनको अवस्थामा, यो दुईटाको अवस्थामा के गर्नुहुन्छ, त्यहाँ लेख्नुहुन्छ inflation, deflation and fiscal policy. So simply inflation र डिफ्लेसनको अवस्थामा फिस्कल पोलिसी के हो भनेर अब यसको अर्को एउटा प्याराग्राफ बनाउनुहुन्छ, ठिक छ। कतिवटा प्याराग्राफ भयो? एउटा फिस्कल पोलिसीको प्याराग्राफ, सरी मैले एउटा कुरा छुट्याएँ। सो यहाँ इकोनोमिक अस्थिरता भनेपछि इकोनोमिक स्थिरता चाहिँ अर्को एउटामा लेख्नुपर्छ है। स्टेबिलिटी, स्टेबिलिटी भनेको के हो भन्ने कुरा यहाँ लेख्नुपर्छ। यो इकोनोमिक स्टेबिलिटी भनेको के हो? अर्थतन्त्रलाई एउटा आर्थिक यो इन्फ्लेसन, डिफ्लेसन, बुम, रिसेसन यसको अवस्थाबाट मुक्त गराउनु भनेको मतलब एउटा नर्मल अवस्थामा लानु, एउटा डिजायर अवस्थामा लानु, एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाई हैन, त्यो ब्यालेन्स गरेर लानु भनेको चाहिँ आर्थिक स्थायित्व हो भनेर भने। सो त्यो तेस्रो प्याराग्राफ, पहिलो प्याराग्राफ हैन फिस्कल पोलिसी छोटो हुन्छ यो, दोस्रो प्याराग्राफ इकोनोमिक इन्स्टेबिलिटी छोटै हुन्छ यो, तेस्रो प्याराग्राफ इकोनोमिक स्टेबिलिटी अलिकति लामो हुन्छ यो। अब त्यसलाई कसरी कन्ट्रोल गर्ने भन्ने कुरा यहाँनिर हुँदो रहेछ। इन्फ्लेसन डिफ्लेसनको अवस्थामा फिस्कल पोलिसी कस्तो ल्याइन्छ भन्ने कुरा अघि मैले एक्सप्लेन गरिसकेँ। यो अर्को प्याराग्राफ भयो। अनि अर्को प्याराग्राफ भनेको चाहिँ बुमको अवस्थामा अथवा रिसेसनको अवस्थामा हैन, एन्ड फिस्कल पोलिसी कस्तो ल्याइन्छ भन्ने कुरा अर्को प्याराग्राफ बनाउनु छ। How many paragraph you made?
कतिवटा बनाउनु भयो? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा प्याराग्राफ भयो, ठिक छ। अब यही कुरालाई तपाईँहरूले पाँचवटा प्याराग्राफ भनेपछि लगभग लगभग one page, 1.5 page जान्छ हैन। अनि फिगरबाट बनाउनुहुन्छ, ग्राफिकल हैन एक्सप्लेनेसन भन्नुहुन्छ। ग्राफिकल एक्सप्लेनेसन अर्थात् यो डायग्रामेटिक रिप्रेजेन्टेसन हैन, जसरी चाहिँ तपाईँले ग्राफ बनाएर एक्सप्लेन गर्नुहुन्छ। अब यो चाहिँ त्यसको चित्र बनाएर, रेखाचित्र बनाएर, रेखाचित्र मार्फत एक्सप्लेन गर्नुहुन्छ है त, ठिक छ। ओके, सो अब कसरी हुन्छ त? जेनरल्ली आर्थिक स्थायित्व ल्याउनु छ। यो ग्राफिकल एक्सप्लेनेसनको लागि तपाईँसँग विभिन्न वेबाट एक्सप्लेन गर्न सक्नुहुन्छ। एउटा चाहिँ आइएसएलएम फ्रेमवर्कबाट एक्सप्लेन गर्न सकिन्छ हैन, त्यसबाट सकिन्छ। अर्को चाहिँ दोस्रो एग्रिगेट डिमान्ड, एग्रिगेट सप्लाई, त्यसको फ्रेमवर्कबाट पनि एक्सप्लेन गर्न सकिन्छ है त। सो अहिलेलाई चाहिँ हामी कुनै एउटा गरौँ, लेट्स चाहिँ यो आइएसएलएम फ्रेमवर्कबाटै गरौँ, ठिक छ। सो आइएसएलएम फ्रेमवर्कबाट एक्सप्लेन गर्नको लागि अथवा जेनरली एग्रिगेट डिमान्ड र एग्रिगेट सप्लाईको बेसिसबाट एक्सप्लेन गर्नु पर्यो। मानिलिउँ अर्थतन्त्र यो चारवटा, मैले माथि दुईटा प्याराग्राफ मध्ये कुनै एउटा त्यसको केसेसलाई लिएर चाहिँ तपाईँले फिगर बनाउनुहुन्छ। जस्तो रिसेसनको अवस्थामा हैन, यसका विभिन्न फिगरबाट मार्फत एक्सप्लेन गर्न सकिन्छ। जस्तो फर इक्जाम्पल रिसेसनको अवस्थामा कसरी सरकारले स्थायित्व हासिल गर्छ भन्ने कुरा चाहिँ यहाँ लेख्नुहोस्। सो फर इक्जाम्पल रिसेसनको अवस्थामा हैन, fiscal policy, recession and fiscal policy. So रिसेसनको अवस्थामा कस्तो ल्याइन्छ भनेर एउटा तपाईहरुले जोड्न सक्नुहुन्छ। त्यो जोड्दै गर्दाखेरि तपाईहरुको च्याट बक्स बिग्रे जस्तो छ। ओके, सो फिस्कल रिसेसनको अवस्थामा फिस्कल पोलिसी कस्तो ल्याउने भन्ने कुरा हुँदो रहेछ। त्यसलाई अघि मैले भनिहालेँ, aggregate demand aggregate supply framework मार्फत अथवा आइएसएलएम फ्रेमवर्क मार्फत एक्सप्लेन गर्न सकिँदो रहेछ। मैले आइएसएलएम फ्रेमवर्क मार्फत एक्सप्लेन गरेँ। सो मानौ यतापट्टि इन्ट्रेस्ट रेट राखिन्छ हैन, सानो आर, यतापट्टि इन्कम लेभल राखिन्छ, यसलाई वाई भनेर भनौँ हैन। सो IS curve भनेको चाहिँ यस्तो हुन्छ, डाउनवर्ड स्लोपिङ हैन। एलएम कर्भ भनेको चाहिँ यस्तो अपवर्ड स्लोपिङ हुन्छ। अर्थतन्त्र ठ्याक्कै यो अहिले Y1 भन्ने पोइन्टमा छ, देशको आम्दानी Y1 भन्ने पोइन्टमा छ र इन्ट्रेस्ट रेट R1 भन्ने पोइन्टमा छ। अर्थतन्त्र जेनरल इक्विलिब्रियम यो E1 भन्ने पोइन्टमा एटेन छ, अर्थतन्त्र यहाँ छ। सो यो फिगरलाई के बुझ्नुभयो त? एक्स एक्सिसमा यो छ, वाई एक्सिसमा यो छ, अनि यो डाउनवर्ड स्लोपिङ IS curve, यसले वस्तु बजारको इक्विलिब्रियम अर्थात् प्रोडक्ट मार्केट इक्विलिब्रियम, एलएमले चाहिँ मनी मार्केटको इक्विलिब्रियमलाई रिप्रेजेन्ट गर्छ। IS र एलएम को इन्टरसेक्सनबाट पोइन्ट E1 formation भएको छ। पोइन्ट E1 equilibrium point हो, जेनरल इक्विलिब्रियम पोइन्ट हो, र OY1 चाहिँ इक्विलिब्रियम लेभल अफ इन्कम हो, मतलब सन्तुलित आय हो OY1 भने। OR1 भनेको सन्तुलित ब्याजदर हो, इन्ट्रेस्ट रेट हो। यति कुरा लेख्नुहुन्छ एउटा प्याराग्राफमा। फेरि यो फिगरलाई त एक्सप्लेन गर्नु पर्यो हैन। सो प्यारा वान भनेको एउटा प्याराग्राफमा यो कुरा लेख्नुहुन्छ अहिलेको नर्मल सिचुएसन। अब यतिखेर अर्थतन्त्रमा के छ? यो E1 भएको ठाउँमा अर्थतन्त्रमा के छ त? मन्दीको अवस्था छ। हामीले यहाँ मन्दी भनेर जोडेका छौँ, रिसेसन एन्ड फिस्कल पोलिसी, मन्दीको अवस्था छ। अब यो मन्दीको अवस्थालाई सल्भ गर्नु छ, के गर्ने हो? फिस्कल पोलिसी चाहिन्छ। सो सरकारले अब फिस्कल पोलिसी कस्तो ल्याउनु पर्यो त? मन्दीको अवस्था छ भने सरकारले, हामीले माथि नै लेखिसकेका छौँ, सो मन्दीको अवस्थामा ड्युरिङ the रिसेसनरी ग्याप भन्नुहोस् अथवा recession situation of an economy, the government must introduce expansionary fiscal policy. सरकारले रिसेसनको बेलामा, मन्दीको बेलामा विस्तारित हैन वित्तीय नीति, एक्सपान्सनरी फिस्कल पोलिसी ल्याउनु पर्ने चाहिँ यसलाई विस्तारित भनेर भन्छ है हैन। यो चाहिँ मन्दीको अवस्था हो, फिस्कल पोलिसी ल्याउनु पर्छ। त्यो भनेको के हो? त्यो भनेको सरकारले खर्च बढाउनु पर्छ, ट्याक्स घटाउनु पर्छ। नेपाल जस्तो देशमा ट्याक्स घटाउन अलिकति समस्या छ। सो के गर्ने त अब? खर्चलाई बढाइदिने। खर्चलाई बढाइदिएपछि के हुन्छ? यहाँ हेर्नुहोस् है, यो फिगरमा देखाउने हो। सो खर्चलाई बढाएपछि के हुन्छ? मैले यहीँबाट भन्ने, खर्चलाई बढाइसकेपछि एग्रिगेट डिमान्ड बढ्छ अनि त्यस पछाडि इकोनोमी चाहिँ ग्रोथ हुन्छ, बुम, जुन बुमतिर जान्छ, इकोनोमी चाहिँ बुमतिर जान्छ, ठिक छ, मतलब नर्मलमा आउँछ। सो त्यो भनेको के हो त? कसरी? जब सरकारले खर्च बढाउँछ, गभर्मेन्टले एक्सपेन्डिचर बढाउँछ, यो IS curve चाहिँ IS1 भएर जान्छ, IS1 मा सिफ्ट हुन्छ, ठिक छ। सो IS1 मा सिफ्ट हुने बित्तिकै यो पुरानो LM curve र नयाँ IS कर्भको यो E2 भन्ने पोइन्टमा इन्टरसेक्सन हुन्छ। इकोनोमी चाहिँ अब हेर्नुहोस् त यहाँ Y1 Y2 हुन्छ आम्दानी देशमा, हैन? आम्दानी चाहिँ कति हुन्छ त? Y2 हुन्छ। सो इन्ट्रेस्ट रेट पनि बढ्छ, R2 हुन्छ, हैन? तर अहिलेलाई चाहिँ लेट्स चाहिँ यो LM भनेको मनी मार्केट हो, त्यसलाई केही कन्ट्रोल गरेको छैन भने इन्कम पनि बढ्यो, इन्ट्रेस्ट रेट पनि बढ्यो। तर सँगसँगै मोनिटरी पोलिसी पनि यो इन्ट्रेस्ट रेट त धेरै बढ्यो, यसले फेरि इन्भेस्टमेन्टलाई डिस्करेज गर्छ। सो मोनिटरी पोलिसी एक्सपान्सनरी ल्याइदियो भने, हैन, सरकारले सेन्ट्रल ब्याङ्कले यो के ल्याइदियो त? एक्सपान्सनरी फिस्कल पोलिसी ल्याउँदाखेरि आय वृद्धि त भयो, त्यो रिसेसनको त प्रब्लम सल्भ हुँदो रहेछ, तर इन्ट्रेस्ट रेट पनि बढ्यो। सो इन्ट्रेस्ट रेटले गरेर फेरि पछि गएर इकोनोमीलाई चाहिँ हार्म गर्दो रहेछ, इन्भेस्टमेन्ट बढ्न दिँदो रहेछ। इन्भेस्टमेन्ट बढेन भने त फेरि एग्रिगेट डिमान्ड घट्छ। सो त्यतिखेरै LM curve के हुने रहेछ त भनेको मतलब मनी मार्केट, सरी मनी मार्केट भन्नुहोस् अथवा मोनिटरी पोलिसी भन्नुहोस्, यो सेन्ट्रल ब्याङ्कले चाहिँ मोनिटरी पोलिसीलाई यो इन्ट्रेस्ट रेटलाई पहिलाकै लेभलमा झार्ने गरी, यो इन्ट्रेस्ट रेटलाई पहिलाकै लेभलमा झार्ने गरी र यो इकोनोमिक ग्रोथलाई अर्थात् आम्दानीको लेभललाई बढाउने गरी चाहिँ एक्सपान्सनरी मोनिटरी पोलिसी नै ल्याइदिन्छ। Let's say कस्तो ल्याइदियो त भन्दाखेरि यस्तो ल्याइदिएछ अरे, यो चाहिँ LM हो। यो सरकारले एक्सपान्सनरी मोनिटरी पोलिसी ल्याइदिएपछि हेर्नुहोस् त, पहिलाकै लेभलमा इन्ट्रेस्ट रेट आयो, इकोनोमी E3 मा गयो, अब इन्कम चाहिँ झन् Y3 मा बढेर गयो। सो यसरी यो कुरालाई राखेर यो फिगर बनाएर इकोनोमी कहाँ पुग्यो त अहिले? E3 मा पुग्यो। त्यतिखेर इन्कम कति छ? OY3, अझ धेरै इन्कम छ। इन्ट्रेस्ट रेट कति छ? पहिलाकै OR1 मा छ। सो यसरी इकोनोमीले अब रिसेसनको प्रब्लम सल्भ भयो। प्रब्लम कसरी सल्भ भयो त? सरकारले खर्च बढाएर अर्थतन्त्रलाई पहिलाको R1 लेभलमै इन्ट्रेस्ट रेटमा राखेर आम्दानी बढाएपछि रिसेसन सल्भ भयो। सो यसरी चाहिँ के हुँदो रहेछ त? अर्थतन्त्रलाई एउटा कुनै इस्युज आयो, प्रब्लम आयो भने सरकारले फिस्कल पोलिसी मार्फत कन्ट्रोल गर्दो रहेछ। आज मैले डिटेलमा गएँ, तर तपाईहरुलाई क्लासमा एकदम स्पेसिफिक भएर हामीले पढ्नेछौँ, बुझ्नेछौँ। जो जहाँबाट जोडिरहनु भएको छ साथीहरू, यो क्लास नेपाल राष्ट्र बैंकको एसिस्टेन्ट डाइरेक्टर अर्थात् सहायक निर्देशक पोस्टको तयारी को लागि क्लास भइरहेको छ। यो क्लास साउन 1 गतेबाट स्टार्ट हुँदैछ। तपाईहरु सम्पूर्ण साथीहरू जोडिन सक्नुहुन्छ। नेपाल राष्ट्र बैंक मेरो सपना हो, मेरो ड्रिम हो, मेरो चाहना हो, मेरो उद्देश्य हो भन्ने तपाईमा जुन एक किसिमको सङ्कल्प छ, दृढ सङ्कल्प छ हैन, भने चाहिँ यो क्लास तपाईको लागि इफेक्टिभ छ। हामी पुरै क्लासलाई इन्स्ट्रुमेन्टलाइज गरेर विद्यार्थीको समस्या, त्यसका विद्यार्थीहरूका इस्युजलाई मध्यनजर गर्दै विद्यार्थीहरूले बुझ्ने तरिकाले उनीहरूलाई धेरै मेहनत, धेरै बर्डन, भार नपर्ने तरिकाले क्लासेसहरू गराइरहेका छौँ। प्लिज स्मार्ट जीकेमा तपाईहरुलाई इन्क्वायरीमा आउनुहोस्, सोधपुछ गर्नुहोस्, बुझ्नुहोस्, त्यस पछाडि क्लासमा जोडिनुहोस्। आज यति नै गर्छौँ। यहाँको समय प्रोडक्टिभ रहोस्। Have a great day. Bye bye.